क्यामेराले त्यहाँ लुकाइसकेँ है। सो मेरो मुजा खोइ भनेर रिक्वेस्ट गरेँ नि त साथीहरूले। होइन होइन, आउने आउने।
है, नजानु। म भनिरहेको छु, नजानु।
एकछिन हो, एकछिन। त्यही भएर मलाई प्र्याङ्क त गर्न मन लाग्दैन खासमा है। या ल, बिचरा रुनु भयो खै। Bye bye guys. Hello and नमस्ते guys, welcome back to our channel. फेरि पनि एकचोटि स्वागत छ हजुरहरूलाई हाम्रो थ्री टिम गाइज च्यानलमा। सो होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ गाइज। सो आज चाहिँ स्पेसल डे है गाइज, आज चाहिँ ईद। सो ईद मुबारक हजुरहरू सबैजनालाई फर्स्टली है। जो जो पनि आजको ईद मान्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रोसँग मान्नु होला अनि राम्रोसँग बस्नु होला भन्न चाहन्छु गाइज। सो आज छुट्टीको दिन, why not prank भनेर चाहिँ म एउटा नयाँ प्र्याङ्क भिडियो लिएर आएको छु गाइज। आज चाहिँ कस्तो प्र्याङ्क हुन्छ भने चाहिँ हजुरहरूले थम्बनेल हेरेर पक्कै पनि थाहा भइसक्नुभयो होला है। सो मेरो वाइफ चाहिँ मम्मीसँग कुरा गर्दै हुनुहुन्छ अनि म चाहिँ कस्तो प्र्याङ्क गर्छु भने चाहिँ आज साथीहरूले चाहिँ मलाई कल गरेर ल्यायो भनेर चाहिँ घुम्न जाँदैछु म भनेर चाहिँ मेरो वाइफलाई चाहिँ प्र्याङ्क गर्नेछु है। सो हाम्रो म्यारिज बिहे भएको चाहिँ अलमोस्ट 3 मन्थ भइसक्यो, मैले चाहिँ उहाँलाई कोही पनि लगेको छैन कि गाइज। सो त्यही कुराले चाहिँ मलाई थाहा छ उहाँ पक्कै पनि मसँग झगडा गर्न आउनुहुन्छ। सो त्यसै कारणले चाहिँ हजुरहरूले उहाँको रियाक्सन हेर्नु होला कस्तो हुन्छ है गाइज। म चाहिँ फर्स्टमा क्यामेरा चाहिँ लुकाउँछु। ठ्याक्कै यो यहाँ ढोका छ है गाइज, यो ढोकाको पछाडि मैले यसरी सेटअप गरेको छु यहाँ। सो उहाँले चाहिँ देख्नुहुन्न होप है। मैले चाहिँ यहाँ यसरी क्यामेरा लुकाउँछु गाइज। सो हजुरहरूले देख्नुभयो मैले चाहिँ क्यामेरालाई त्यहाँ लुकाइसकेँ है। सो म चाहिँ गएर मेरो वाइफलाई चाहिँ मेरो मुजा कहाँ छ भनेर भन्छु। त्यसपछि म आफ्नो पोजिसनमा आएर बसेर चाहिँ ऐना हेरेर बस्छु अनि हेर्छु उहाँले के भन्नुहुन्छ है guys. So let's go. Hello heroine, where is my मुजा? मेरो मुजा खोइ नि?
के भन्नुभएको?
मेरो मुजा कहाँ छ?
किन बोलाउनु भएको?
मेरो मुजा खोइ भनेर नि। मुजा कहाँ छ मेरो?
मुजा?
अँ।
किन नि?
मुजा किन खोज्छ थाहा छैन?
उता छ।
मुजा किन खोज्छ थाहा छैन? यहाँ हो?
अँ।
ए, म त्यही त अघिदेखि मुजा खोजिरहेको कि मेरो मुजा खोइ खोइ।
होइन, कता जानु लाग्नु भएको नि अहिले चाहिँ?
म यतै हो, यतै यतै। साथीहरूले भर्खर फोन गरेर ल्याएको थियो कि आज छुट्टीको दिन एकचोटि घुम्न जाउँ भनेर चाहिँ।
अनि मैले अघि नै घुम्न जाने भन्दाखेरि त अनि आज एक दिन रेस्ट गर्नुपर्छ भन्नुभएको थियो त अनि।
भनेको त त्यही त हो नि, रेस्ट गर्छु भनेको। अब साथीहरू म आउँदिनँ भनेको क्या खासमा। अब आज एक दिन बल्ल बल्ल ईदको छुट्टी पाएको छ, नजाने भनेको, जाउँ न कि जाउँ जाउँ कि जाउँ, यत्रो भइसक्यो बिहे गरिसकेपछि त झन् भेटेको पनि होइन, यताउता भन्न थाल्यो। अनि एकचोटि गराउँछु भनेर नि।
किन त्यति भन्दैमा जानै पर्छ भन्ने छ र?
होइन, धेरै रिक्वेस्ट गरेँ नि त साथीहरूले।
मैले मैले एकचोटि रिक्वेस्ट गर्दा त तपाईँ त मान्नुहुन्न त अनि।
भनेको हो नि त। हामी भनेको त छँदैछ नि, जहिले गए पनि। अब स्याटरडे छ, जाउँ न नि त स्याटरडे, के भयो त, हुन्न? ए, फेरि फोन आउँछ होला मलाई। मोबाइल यहाँ छ, मोबाइल पनि कहाँ राख्यो?
ए, कस्तो होला?
के भयो त अब? गएर आउँछु म, छिटै आउँछु नि त, एकछिन घुमेर आउनु त हो।
ए, अनि म एक्लै हुन्छ थाहा छ?
अब यहाँ जे गरेर बस्दा पनि भइहाल्छ त।
कि त्यसो भए मलाई सुनाकोटीमा पुऱ्याउनु जानु लग्नु अनि बरु तपाईँ जानु।
अब फेरि सुनाकोठी गयो भने साथीहरू पर्खिरहेको छ मलाई त्यहाँ, छिटो आउँछु भनेर आएको। म रेडी हुने बित्तिकै आउँछु।
बिरामी छ, त्यति पनि केयर गर्दैन है।
केयर त गर्छु नि त्यो मेरो बुढीलाई, केयर गर्दिनँ र? त्यही भएर त पर्मिसन लिएर मात्र जान लागेको हो नि त म नि। अब आज एक दिन हो छुट्टीको दिन। म अहिले कति बज्यो? अहिले त्यस्तै 3 बज्यो।
बज्यो।
अनि म 6 बजी 7 बजी त आइहाल्छु। त्यहाँ औषधि छ, यहाँ औषधि है, यहाँ राखेको छु मैले। नजाने भनेको आऊ कि आऊ गऱ्यो, अनि अब जानु त पर्यो, परेन? हामी पनि एक दिन जाउँला नि त, बिहे गरेर कतै गएको छैन,
त्यो नाटक नगर्नु है। बरु छ नि, हामी जाऊँ कि बरु, मलाई लग्नु भने बरु।
हामी अर्को दिन जाने नि त।
कहिले अर्को अर्को? अस्ति पनि अर्को अर्को दिन भनेर आज पनि अर्को अर्को दिन, कहिले जाने?
अब आज एक दिन गएर आउँछु कि। अब साथीहरूसँग नगएको पनि त्यत्रो दिन भइसक्यो होइन, बिहेपछि त म कहीँ गएको छैन नि त साथीहरूसँग, त्यही भएर बोलाएको छ। अब एकचोटि त फेरि रिसाउँछ
त्यसो भए तपाईँकै साथीसँग बिहे गर्नुपर्छ नि।
होइन।
घुम्न जानु नै पर्छ भने त।
उनीहरूले त भन्छ नि त, अब बिहे गरेको त्यत्रो भयो, एउटा बुढी भइसकेपछि त हामी पनि नचाहिने, अब सबै बुढी भएपछि पुग्ने, पहिला जहिले भेटिरहेकोहरू अहिले भेट्नै छोडिसक्यो भन्छ नि त, होइन? हामी पनि जाउँला नि त, अब के छ र, हाम्रो त बाँकी नै त छ नि, हुँदैन?
जानु जेसुकै गर्नु।
हुन्छ कि हुँदैन?
थाहा छैन मलाई, म त गाडीबाट सुनाखोरी जाने हो।
हुँदैन, गाडीबाट त कहाँ हुन्छ त अनि?
जाने हो जेसुकै गर्नु।
आज किन जानु पर्यो त अनि?
किन मैले भनेको त तपाईँले मान्नु भएको थियो?
अर्को दिन छ त, स्याटरडे दिन छ त,
ए नचल है, मलाई नछुनु मलाई।
स्याटरडे छ त, स्याटरडे जाँदा हुँदैन घुम्न हामी?
स्कुल जानुपर्छ।
स्कुल जाउँला अनि त्यहाँबाट घुम्न जाउँला।
नै त्यहाँ दिनभरि हुन्छ लाग्छ त्यहाँ।
कसरी लाग्छ?
किन लाग्दैन दिनभरि?
लाग्दैन नि दिनभरि। झन् आज कस्तो हिरो बनेर एकचोटि घुम्न जाउँ भन्दा पनि।
ए साथीहरूसँग जाने बेलामा चाहिँ हिरो भएर जानुपर्ने, नयाँ नयाँ पाइन्ट, नयाँ नयाँ लुगाहरू।
यो नयाँ पाइन्ट हो, यो नयाँ पाइन्ट हो होइन नि त।
अनि मसँग जाने बेलामा त हाफ कोटु लगाएर जान्थेँ त।
अनि आफ्नो बुढीसँग जाँदा त अनि हाफ कटु लगाएन भने अरू सबै केटीले हेर्न आयो भने के गर्ने नि अनि?
ए अहिले त साथीहरूसँग जाने बेलामा त अरू के थाहा, म नहुँदाखेरि अरू केटीसँग जान सक्छ के थाहा।
कसरी जान्छ? जाँदैन।
अब यस्ता राम्रो राम्रो
साथीहरू सबै हुन्छ नि त, मभन्दा कति ह्यान्डसम ह्यान्डसम साथीहरू छ, मलाई हेर्छ त अनि? हेर्दैन नि त।
के थाहा,
साथीहरूलाई हेरिहाल्छन्, अब बिचरा उनीहरू बिहे पनि गरेको छैन।
अरूले केटीले नहेरे पनि तपाईँले हेर्न पनि त सक्नुहुन्छ नि।
म अलरेडी वाइफ भइसकेको मान्छेले हेर्छ?
ए मलाई थाहा छैन, मलाई खोकी लागिरहेको छ है, मेरो साउन्ड पनि गइरहेको छ।
हेर्दैन नि त।
अनि
ल अब मलाई पनि फोन आउँछ, म पनि गएर आउँछु है। आयो। हेलो, अँ हुन्छ, म निस्किन ला हो ल है, म यहाँ मेरो वाइफलाई भनिरहेको कि यसरी जाने भनेर।
ए
अँ ल ल ल, तिमीहरू बसिराख।
आउँदैन हौ।
अँ होइन होइन, आउने आउने, अँ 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 आउँछु आउँछु, ल ल ल ल ल ल। कस्तो आउँदैन भन्छ, झन्नै रिसा।
ए म रिसाएको चाहिँ तपाईँलाई के पनि भ्यालु नै छैन, तपाईँको साथी रिसाउँदाखेरि चाहिँ भ्यालु छ। ओहो
अनि मेरो वाइफ हो नि त, मेरो वाइफ हो नि त, मेरो वाइफलाई त म फकाइहाल्छु नि त होइन?
नछुनु है, नछुनु, मलाई नछुनु।
उनीहरू पनि परेको बेला चाहिन्छ नि त साथी भनेको पनि होइन? वाइफ भनेको त सधैँ मैसँग हो नि त, हामीसँगै त हो नि त। सो त्यही भएर।
जेसुकै गर्नु, म र जाने हो गाडीबाट।
कता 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 जाने हो? कता जाने हो? ओहो, खोकी पनि लागिरहेछ, औषधि खानु पर्दैन? त्यहाँ चिसो छ, यहाँ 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 बस्नु, त्यहाँ चिसो छ क्या।
म यहीँ बस्ने हो, म यहीँ बस्ने हो।
जाने टाइममा यस्तो झगडा गर्नु हुँदैन, ल छिटो।
नचल है मसँग नचलाउ।
जाने टाइममा झगडा गर्नु हुँदैन, ल छिटो यहाँ माथि बस्ने, ल छिटो। ल म गएर आउँछु है त, उसो भए हुन्छ, गएर आउँछु है त। खोइ एन्सर चाहियो, एन्सर। गएर आउँछु है, हुन्छ कि हुँदैन? हेलो, मैले एन्सर मागेँ। यो मुजा चाहिँ किन मेरो हो र? यो मुजाले के गरेछ यो? लो मुजाले के गरेछ? साथीसँग एक दिन घुमेर आउँछु भन्दा पनि यस्तो जात्रा हुनुपर्छ।
लुगा फेर्नु, त्यो लुगा फेर्नु है, लुगा फेर्नु नै, कता पनि जानु पाउँदैन।
किन किन पाउँदैन?
किन मसँग जाऊँ अनि मात्र हो। मलाई कसरी ट्रस्ट गर्नु म तपाईँलाई?
म साथीसँग एकचोटि गएर आउँछु अनि जान्छु नि त। मजाले ल मेरो मुजालाई यहाँ ल कहाँ कहाँ फ्यालेर।
मलाई थाहा छैन, मलाई अरू कुरा थाहा भएन।
ल पहिला म साथीहरूसँग 5-6 बजीसम्म गएर आउँछु अनि त्यसपछि जाने नि त, होइन?
त्यहाँ साप्रा त अरू कुरा के भन्नु त, साप्रा त।
कहाँ छ सार्पनर? ल म सार्पनर लिएर गएर आउँछु है त।
ए नजानु न प्लिज न, कस्तो होला।
सार्पनर त्यो कहाँ सार्पनर छ त्यो?
आइहाल्छु म, साफ गरिदिइहाल्छु।
ल म जान्छु है त।
ए
खोइ फोन यहाँ 3 बजिसक्यो कि ढिलो हुन्छ अब। त्यसले छेकेर के गर्ने, ढिलो भइसक्यो। यो मेरो मुजा पनि यहाँ खोलिदिएर कस्तो जानलाई रेडी भइसक्यो मान्छेको मुजा खोलेर यहाँ अहिले ढिलो हुन्छ मलाई।
परेन है, नजानु, म भनिरहेको छु नजानु, मलाई रिस नउठाउनु है। तपाईँको ब्याग खोइ।
म ब्यागै लिएर जाँदिनँ, ब्याग। ल म गएर आउँछु है।
3 बजिसक्यो, 5 बजे फर्किनुपर्छ क्या।
नै बरु मसँग घुम्न जानु। ए, मसँग घुम्न जानु।
होइन, घुम्न जाने, म त्यहाँ गएर आउँछु अनि जाने कि।
नै 5 बजे गएर अनि नाटक नगर्नु।
5 बजे गएर के भयो त, एकछिन घुमेर आउँछु नि। एकछिन घुमेर आउँछु नि त, साथीहरू रिसाउँछ कि फेरि।
ए, म चाहिँ रोएको चाहिँ देखेँ।
मैले देखेको छु, त्यही भएर त म 2 घन्टा, जम्मा 2 घन्टामा कि। हो?
मासु पनि खाएर आउनु, अन्डा पनि खाएर आउनु, चुरोट पनि खाएर आउनु, सबै खाएर आउनु।
मैले त्यस्तो खान्छ? मैले चुरोट खान्छ?
रक्सीहरू पनि खाएर आउनु, सबै खाएर आउनु जानु। अब खा पाए खाएको छ।
बाई बाई।
ए, नै, नै,
म गएर आउँछु, गएर आउँछु भने म।
टाँसेको पनि हो नि यो।
ल, म गएर आउँछु है।
नै, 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 नै। नत्र भए म तपाईँको पाइन्ट च्यातिदिन्छु नि फेरि म।
एकछिन हो क्या, एकछिन, एकछिन हो क्या, एकछिन। यहाँ ढिलो भइसक्यो, फोन आइसक्यो फेरि यहाँ। अनि मलाई फेरि पनि उनीहरूले भन्छ कि ए यो त बुढी भइसकेपछि हामी नचाहिँदैछ भन्छ कि।
जेसुकै भन्नुहोस् न, उनीहरूले भनेर के भयो र? उनीहरूको पनि त वाइफ होला नि त, उनीहरू पनि घुम्न जान्छ होला वाइफसँग।
होइन, आज सँगै जान्थ्यो है।
नै, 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 बोल्नु, बोल्नु।
ढिलो भइसक्यो।
अब हेर्छु नि म। ए।
गएर आउँछु म, छिटो आउँछु के बरु। ढिलो भइसक्यो, ढिलो भइसक्यो के, ढिलो भइसक्यो। अहिले फेरि कराउँछु म।
नै, जेसुकै होस् त कराओस् न, कराएर।
ढिलो भए पनि कराउँछु कि। बरु म छिटो
बरु म तपाईँलाई के के चाहिन्छ म त्यही दिन्छु ल, किनेर दिन्छु ल। म तपाईँलाई सुन्नु न, म तपाईँलाई किचकिच गर्दैन ल।
हामी बुढाबुढी भनेको त छँदैछ नि।
म तपाईँ चुप बसिसक्छु।
छिटो, ढिलो भयो क्या आज। ल, छिटो, अहिले यहाँ जति टाइम वेस्ट गऱ्यो त्यति नै ढिलो हुने हो। अनि म छिटो आएर घुम्न जान्छु नि त।
नै, नै।
ल, छिटो।
मलाई अहिले नि लाउनु।
मेरो ज्ञानी बुढीले यस्तो भन्दैन ल।
नै, नै, नै।
ल, छिटो।
नै, बोल्नु, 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 बोल्नु।
रिसाउँछ है साथीहरू। म पनि कहीँ पठाउँदिनँ नि त उसो भए।
हुन्छ ल।
कहीँ जान्छु भन्यो भने म कहीँ पनि पठाउँदिनँ।
म कता गएको छु र तपाईँलाई छोडेर?
आउँछ नि त दिन त।
तपाईँलाई छोडेर मैले कतै गएको छु र?
म पठाउँदिनँ नि त फेरि। हुन्छ?
हुन्छ ल।
ल, म बरु छिटो आउँछु के म।
नै, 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 नै।
छिटो आउँछु भन्दैछु, ढिलो भइसक्यो मलाई ल।
है।
ल है, म छिटो आउँछु। ल, छिटो आउँछु, छिटो आउँछु के, छिटो आउँछु के म, छिटो आउँछु के, छिटो। म 2 घन्टामा आउँछु, म 2 घन्टामा आउँछु है। हुन्छ? 2 घन्टा, 2 घन्टा हुन्छ कि हुँदैन? गाइज, मेरो बुढी रोयो है, रोयो। मैले प्र्याङ्क गरेको हो नि त, अनि यस्तो रुनुपर्छ। प्र्याङ्क गरेको खै मैले। गाइज, मेरो बुढी रोयो, रुनुभयो, रुनुभयो है। त्यही भएर मलाई प्र्याङ्क त गर्न मन लाग्दैन खासमा है। ओह, हजुरहरूले देख्नुभयो यहाँ है, यहाँ ल बिचरा रुनुभयो खै। See here, see here, see here. Prank गरेको हो नि त, प्र्याङ्क। अनि खै त्यस्तो रुनुहुन्छ प्र्याङ्क गर्दा? ए, मलाई प्र्याङ्क गर्दा चाहिँ केही पनि नहुने रे। सी here यता।
जानु, जानु, जानु।
मैले प्र्याङ्क गरेको, प्र्याङ्क, प्र्याङ्क, प्र्याङ्क पनि गर्नु हुँदैन हो।
जानु।
अब मलाई प्र्याङ्क गर्दा पनि रिसाउँछु नि त म फेरि। मैले प्र्याङ्क गरेको हो नि त गाइस, देख्नुभयो हजुरले उहाँको रिस है। प्र्याङ्क गर्दा पनि रुने बानी छ, के गर्ने गाइस है। सो हजुरहरूले देख्नु नै भयो है यो भिडियो। यस्तो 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 गरिसक्नु भयो है यहाँ। ल, अब भ्युवर्सहरूले के भन्छ त यस्तो रुन्ची भइसकेपछि? के भन्छ? यसरी हाँसेर पनि ल्याउने रहेछ है। मलाई अस्ति प्र्याङ्क गरेको थियो नि त, अनि त्यही भएर मैले आज प्र्याङ्क गरेको हो कि। कहाँ जान्छु र म, जाँदै जाँदिनँ नि एक्लैलाई छोडेर।
के छ? च्यानल लाउनु भयो?
मैले प्र्याङ्क गरेको हो नि त अनि।
होला यतिकै भिडियोमा यसो यसो गरेर प्र्याङ्क होला।
होइन नि, प्र्याङ्क हो गाइस है, मैले प्र्याङ्क गरेको। सो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो आजको लागि चाहिँ हाम्रो यो भ्लग यति नै है। अर्को भ्लगमा फेरि नयाँ भिडियोका साथ हामी आउने नै छौँ। सो तिनजेलको लागि
Bye bye.
Bye bye guys.